सेटिङ स्प्रे लगाइसकेको क्या, फेरि स्प्रे गर्नु पर्दैन त।
हाम्रो भान्जीको बिहेमा आइसक्नुभयो मान्छे। हजुर दिदी, ल खै हाम्रो बेहुली नानी कता छिन्? हाम्रो बेहुली नानी यहाँ छिन्, आइपुग्नु भयो। ल तल झर्ने अरे अब।
ए भाउजू यो एकछिन लगाउ न, खोइ कता गयो?
बेहुलीको आमा यहाँ छिन्, तल जाने होला अब।
कुर्सी यति नै होला नि माइली।
रमिला नि पार्टी लस्ता छ नि।
तर दोष मागेर पनि
एघार बस्नु आँट्यो।
आज सुरुमै आज तपाईँहरू कुनमा जान कि टाढो भएर बाटो घुमेर पो ढिलो आउनुभयो कि के भएर ढिलो आउनुभयो? समयभित्र आउनुभएको छ आज।
समयमा आउन त खोजेको थियौँ, बाटोमा आउँदा त काँडाले घोचेर खुट्टामा हिँड्नै भएन।
गाडीमा आउनु भएको जस्तो लाग्यो त। काँडाले गाडीभित्र काँडा थियो होला।
हामीले पहिला यहाँ पहिला हजुरहरूलाई गर्छौँ, त्यसपछि
भन्नुहोस् न, अब नचिनेको नजानेको भए त निकै साह्रो भनिन्थ्यो होला नि।
भन्नुपर्ने मान्छे माग्ने जस्तो गर्नुहुँदैछ ऊ बाबु।
मेरो देवर, ह्यान्डसम देवर।
होइन, अहिले अब यिनीहरूले माग्छ अनि मागिसकेपछि के भन्छ त्यहाँदेखि अनि अब हामीले खानुपर्ने एउटा हामी खाउँ कि नखाउँ भन्नु त्यसले के भन्छ? खै हामी दोष दिँदैन।
मलाई सबै डुङमा नि मलाई।
अनि
ल्याउन सकेन भिडियो गरेर।
हो कान्छै। भोलि चाहिँ हामी आउँदैछौँ पनि छैन, के हो?
नि त मलाई थाहा छैन।
सबभन्दा सुरुमा त अलिक ठुलै चाहिन्छ यो त।
भिडियो छ है
होइन, यो त अलिक त हुन त टोल टोलको अब
भनेअनुसार गर्नु पर्यो। अब त्यो
मग्नी मग्नी मात्रै हो।
समय ठेक्का बनाउनु नै सानो सकिगएछ। अब हजुरहरूले अघि नै पनि एकचोटि भनिहाल्नुभयो, हजुरहरूले एकचोटि अघि भनिहाल्नुभयो, ढिलो भयो भनिहाल्नुभयो होइन, त्यसको लागि माफी चाहन्छु। किन ढिलो भयो भन्नुहुन्छ भने अब हामी बाटोमा आउँदै जाँदाखेरि त्यहाँ लुङतुङ रहेछ, देउराली पनि रहेछ, सोध्दै खोज्दै आउँदाखेरि उहाँहरूले पनि कोही बेला अल्मल्याउनु बताइनुहोस् भनेर सोध्नुभयो, उहाँहरूसँग यसो गफ गर्दै आउँदाखेरि ढिलो भयो हजुर, माफ पाउँ हजुर।
डेढ घन्टा लाग्छ। बेल्टार एक घन्टा पुग्छ, बेल्टारबाट आधा घन्टा
यो चाहिँ विशेष गरेर
त्यस्तो बेल्टार एक घन्टा पुग्ने हिसाबले कुदाउँदा
पहिला नै आउनु पर्ने सुरुमा होइन, एकैचोटि भएको कारणले गर्दाखेरि हजुरहरूको राय सल्लाह अनुसार नै हामीले जाँदाखेरि यो चाहिँ जहाँ फुल फुल्छ उहाँ होइन हजुर। अनि त्यस्तै हिसाबले जाँदाखेरि सुगन्ध।
सुगन्धित राम्रो ढिँडोसम्म फुल
कता फुलेको छ फुलहरू?
घुम्दै आउँदाखेरि तपाईँहरूको घर
खोइ यता फुल फुलेको छैन है,
तपाईँहरूको घर
हरियो मात्रै छ।
सही सुगन्ध भेटेर अनि हाम्रो पनि भुवारासरी हाम्रो छोरा पढाइ छ हजुर, छोरी चेली होइन,
प्लान मात्रै छ।
फुलको भाइ
फुल मान्छौँ छोरी चेलीलाई।
फुल त गलैमा रहेछ भनिदिनु पनि।
हामीले फुल देखाउनु पर्ने।
हजुर, त्यो कारणले गर्दाखेरि हजुर, त्यसको लागि हजुर हामी उहिले बाजे पुर्खाले गरिरहेको रीत रहेछ होइन।
ल हाम्रो फुल देखाउनु पर्ने गरे।
उसलाई सौदोलाई बोलाउ।
ठाउँ पायौँ, ठाउँ पाएकोमा हामीले अब वचनहरू राख्नुको पर्ने क्रममा हामी आयौँ र हजुरहरूको एउटा घर दलानको एउटा के थियो त्यसको लागिलाई हाम्रो खाँचो थियो। त्यसको लागि हामीले के गर्नुपर्छ भनेर यो पहिला नै हाम्रो त्यो राख्नु है, राखेर उहाँहरूसँग माग्नु, त्यसै खोसेर गरेर भगाएर होइन, माग्ने अर्थ त्यो के बोल्छ यसरी जाने म यही भन्नु, म चाहिँ अलिक खाली बोल्छु।
हामी पनि त्यो मेउ माउको कुरा छैन।
खाली पनि के अरे म त थुलुङ परेँ, अब दुधकोसी
दिदीको।
अब
यो
अब यो के भनेदेखि हाम्रो खोला खोलाको राईहरूको चलन हाम्रो, तर हाम्रो खोला भेगमा चाहिँ के छ भने दुईवटा राख्ने, त्यसपछि कुराहरू अनि हो कि होइन, दिनुहुन्छ कि दिनुहुन्न, पाउँछ कि पाउँदैन।
ल बेहुलीको हामीले दिने कि नदिने है थाहा भएन।
अब तपाईँले लिएपछि त हामी पक्कै पाउँछौँ भन्ने कुरा आशा छ, भरोसा छ। र बोल्ने भनेको त्यही हो।
शरण परेपछि अब
मरण
अलिकति चाहिँ अलिकति खै मान्छे पनि हिँड्ने अलिक अनि ठिकै छ। अब हिँड्दै आउनुभयो उहाँले, अब फुल देखेर आउनुभयो, अनि फुलको लागि आउनुभयो।
देखिएन यहाँबाट।
हाम्रोमा पनि छ खोइ फुलहरू अब खोजौँ छ कि छैन।
अब हजुरहरूले फुल चाहिँ देखेर आउनुभयो, फुल चाहिँ टिपेर लाने हो कि जरैसँग उखालेर लाने हो?
बाबा हामीलाई भोलि पर्सि पनि चाहिन्छ, भोलि पर्सि पनि चाहिन्छ, त्यहाँ अरू पनि फुल फुल्नुपर्छ हजुर। हामीलाई
छोट्ने हो, रुखी छोट्ने हो।
हजुर। अनि अब त हजुरहरू खोला बाँध्नुहुन्छ कि खोपी बाँध्नुहुन्छ कि दोहोरो साँगो लाउनुहुन्छ कि एकोहोरो साँगो लाउनुहुन्छ कि?
हामी सबैभन्दा साँगु भन्ने कुरो
फुललाई बाटो छोडिदिनु है भन्दैछ। काँडाहरू छोड है बाटो फुललाई। हाम्रो फुल खै काँडाहरू छोड है। ल फुल आयो फुल।
एकछिन एकछिन एकछिन
एकछिन अरे,
एकछिन
एकछिन अरे। एकछिन भन्दैछ।
भनेर बेहुलीले पनि
अनि हाम्रो कोपाहरू
राजी खुसी भएको
ए हजुर, म एउटा बोल्छु। हाम्रो मामाको एउटाको एन्सर पाइएन क्वेसनको। खोपी बाँध्नुहुन्छ कि खोला बाँध्नुहुन्छ भन्नुभयो हजुरहरूको, भन्नुभयो भन्नु भएन होइन, मैले सुनिनँ, म सुन्नु पाउने भयो। खोपी बाँध्नुहुन्छ कि खोला बाँध्नुहुन्छ तपाईँहरू?
बाँध्नु सक्नुहुन्छ कि खोपी बाँध्नु?
खोपी बाँध्छ। खोपी र खोला कुन बाँध्नुहुन्छ?
पहिलोचोटि देखेको
हजुर
खोलालाई बाँध्न सकिँदैन।
हजुर हजुर, हस् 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 हस्।